एमालेको मध्य पहाडी यात्रा, पहिचानवादीको आन्दोलन निस्तेज पार्न कोशीमा सुरक्षा व्यवस्था कडा गरियो। ओखलढुङ्गामा पहिचानवादीले जलाइदिए एमालेको झण्डा। एमालेको संकल्प यात्रालाई अवरोध गर्न सडकमा रोक ढाल्ने पूर्व मन्त्री गोपाल किराँती सहित 10 जना प्रहरीको नियन्त्रणमा। देशको विकास एमालेको नेतृत्वबाट मात्रै सम्भव रहेको छ। देश ओह्रालोमा चलेको स्टार्ट नभएको गाडी जस्तै भएको एमाले अध्यक्ष ओलीको टिप्पणी। कोशीका मुख्यमन्त्री केदार कार्कीलाई दमकमा अवरोध, पहिचानवादीले गाडीमा गरे ढुङ्गा मुडा। मानव जाति रहेसम्म गौतम बुद्धको दर्शन र उपदेश कहिल्यै पनि पुरानो नहुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जिकिर। रामग्रामलाई विश्वकै धार्मिक र सांस्कृतिक गन्तव्य बनाउन सकिने पर्यटन मन्त्री सुधन किराँतीको जिकिर। मन्त्री रञ्जिता श्रेष्ठको काम कारबाहीबाट प्रचण्ड दंग। मन्त्रालयमा बिचौलियाहरूलाई प्रवेशमा रोक लगाइयो। हिजोका नेता राम्रा थिए तर आज ती नेता भ्रष्ट र चोर भए भन्दै प्रभु शाहको टिप्पणी। प्रतिनिधि सभा र राष्ट्रिय सभाको खेल, प्रतिनिधि सभाको टोली विजयी, सांसदहरू सापकोटा, शर्मा र श्रेष्ठले गरे गोल। पशुपतिनाथ मन्दिरमा नागमणि, एकमुखी रुद्राक्ष र दाहिने शंख प्रदर्शन गरियो। मनाङको तापक्रम -16 पुग्यो, स्थानीयहरू बेसी झर्न थाले। प्रहरीले लागु औषध कारोबारीलाई समात्न चलायो गोली, एकजना पक्राउ। बाराकी 20 वर्षीय मिन्कु देवीले जन्माइन् 3वटा शिशु, सबैको स्वास्थ्य अवस्था सामान्य भएको जानकारी। कुटपिटबाट आमाको मृत्यु भएपछि छोरा परे पक्राउ। कौडीको भाउमा दिएको श्रीराम सुगर मिल्सको जग्गा फिर्ता हुनुपर्ने किसानको अडान। बाँकेमा घरेलु हिंसामा परेको भन्दै 40 जना पुरुषले दिए उजुरी। र जिम्बाब्वेमा खडेरीको कारण 100 भन्दा धेरै हात्तीको ज्यान गयो। दर्शक महानुभाव नमस्कार, नेपाल पोस्टको बुलेटिन न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। आज मंसिर 26 गते मंगलबार विशेष गरी देश तथा विदेशमा घटेका घटना, राजनीतिक खबर, विभिन्न नेताहरूको तर्क लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौं। दर्शक महानुभाव, सकेसम्म दिनैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौं। ओखलढुङ्गामा पहिचानवादीले एमालेको गेट जलाइदिएको प्रसंगबाट। नेकपा एमाले जारी राखेको संकल्प यात्राको क्रममा पाहुनालाई स्वागतको लागि तयार पारिएको स्वागतद्वार पहिचानवादीले भत्काएर जलाइदिएका छन्। एमाले यति बेला झुलाघाट चिवा भन्ज्याङ संकल्प यात्रामा रहेको छ। संकल्प यात्रामा अवरोध नपुर्याउन एमाले आग्रह गरेको भए पनि पहिचानवादी पक्षधरले एमाले बनाएको स्वागतद्वार भत्काइदिएको छ। हाम्रा साथीहरूले विरोध स्वरूप ओखलढुङ्गामा रहेको गेट भत्काइदिनु भएछ, नेता दिपेन्द्रको भनाइरहेको छ। हामीले शान्तिपूर्ण रूपमा विरोध गरिरहेका छौं। यसैगरी नेकपा एमालेको संकल्प यात्रामा अवरोध गर्न खोज्ने 10 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा पूर्व मन्त्री गोपाल किराँती समेत रहेका छन्। किराँतीलाई खोटाङको हलेसीबाट प्रहरीले नियन्त्रणमा लिएको कोशी प्रदेश प्रहरीले जानकारी दिएको छ। पक्राउ परेका किराँतीले सुरक्षा व्यवस्थालाई खलल नपुगोस् भनेर आफू प्रहरीको गाडीमा चढेको प्रतिक्रिया दिएका छन्। कोशी प्रदेश प्रहरी प्रमुख राजेशनाथ बास्तोलाका अनुसार उदयपुर र खोटाङ जिल्लाबाट अहिलेसम्म 10 जनालाई नियन्त्रणमा लिएको पुष्टि गरेका छन्। भोजपुरबाट पक्राउ पर्नेहरूमा मिना राई, दिनेश राई, पवन राई, विदुर राई रहेका छन्। त्यस्तै हलेसीबाट पूर्व मन्त्री किराँती सहित राजेश राई, गन्धमान राई र विजय राई तथा खोटाङबाट उदिम राई पक्राउ परेका छन्। नेकपा एमालेको झुलाघाट चिवा भन्ज्याङ संकल्प यात्राको टोली आज कोशी प्रदेश प्रवेश गरेको छ। यसैबीच एमाले कार्यक्रम बिथोल्न सक्ने भन्दै कोशीका मध्य पहाडी जिल्लामा कडा सुरक्षा व्यवस्था मिलाइएको छ। झुलाघाटदेखि चिवा भन्ज्याङसम्मको समृद्धिका लागि संकल्प यात्राको क्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सहितको टोली आज सिन्धुलीको खुरकोटमा आइपुगेको छ। संकल्प यात्रा सुरु भएको 13औं दिनमा ओली सहित शीर्ष नेतृत्व नेकपा एमालेका संस्थापक नेता सहित ऋषिराज देवकोटाको जन्मभूमि खुरकोटमा आइपुगेको छ। यात्राको क्रममा मध्य पहाडी लोकमार्ग अन्तर्गत खुरकोटमा आइपुगेका पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीले राष्ट्रिय गौरवको आयोजना सुनकोशी मरी डाइभर्सनको स्थलगत अवलोकन, त्यसको प्रगतिबारे जानकारी लिएका छन्। आयोजनाको प्रगतिको बारेमा सुनकोशी मरिड बहुउद्देश्यीय आयोजनाका प्रमुख मित्र बरालले जानकारी गराएका छन्। त्यस्तै मध्य पहाडी लोकमार्ग अन्तर्गत पर्ने विभिन्न 10 नमुना सहर मध्येको एक खुरकोटमा निर्माण थालिएको आयोजनाको समेत अध्यक्ष ओलीले अवलोकन तथा चासो व्यक्त गरेका छन्। यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार एयरपोर्टबाटै क्विन्टलका क्विन्टल सुन तस्करीमा लागेको आरोप लगाएका छन्। यस्तो खालको सरकारले देश चलाउँछ उनको प्रश्न रहेको छ। अहिले देश ओह्रालोमा चलेको स्टार्ट नभएको गाडी जस्तो भएको छ। अहिले देशको लागि सुदृढ राष्ट्रिय शक्ति आवश्यक रहेको पनि ओलीको भनाई रहेको छ। त्यसकै लागि नेकपा एमाले यो अभियान चलाइरहेको पनि अध्यक्ष ओलीको दावी रहेको छ। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीलाई झापाको दमकमा पहिचानवादीहरूले अवरोधको प्रयास गरेका छन्। दमक नगरपालिकाले आयोजना गरेको लागु औषध सम्बन्धी कार्यक्रममा सहभागी हुन गएका मुख्यमन्त्री कार्कीको विरुद्ध नाराबाजी गर्दै आक्रमणको प्रयास भएको हो। उनको गाडीमा ढुङ्गा समेत हानिएको छ। मुख्यमन्त्री कार्कीमाथि आक्रमणको प्रयास भए पनि प्रहरीले अवरोध खुलाएको छ। एक दर्जनको संख्यामा रहेका पहिचानवादीहरूले मुख्यमन्त्री कार्की विरुद्ध नाराबाजी गरेका छन्। मुख्यमन्त्रीका जनसम्पर्क सल्लाहकार घिमिरेले अहिले अवस्था सामान्य भएको जानकारी दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गौतम बुद्धको दर्शन र उपदेश कहिल्यै पनि पुरानो हुन नसक्ने दावी गरेका छन्। नवलपरासीको रामग्राममा आयोजित विश्व शान्ति कार्यक्रमलाई सम्बोधन गर्दै उनले बुद्धको दर्शन, सिद्धान्त र उपदेशको महत्व दिन प्रतिदिन बढ्दै जाने विश्वास व्यक्त गरेका छन्। अहिले विश्वलाई शान्तिको आवश्यकता र महत्व अझ बढ्न गएको छ। उनले भने, गौतम बुद्धको दर्शन र उपदेश कहिल्यै पनि पुरानो हुँदैन। मानव जाति रहेसम्म बुद्धको दर्शन, सिद्धान्त र उपदेशको महत्व झन दिन प्रतिदिन बढ्दै जानेछ। उनले आजको कार्यक्रमपछि रामग्राम बारेर बुद्धको अस्तु धातु र ऐतिहासिक सन्देश जाने विश्वास व्यक्त गरेका छन्। प्रचण्डले विश्वका विभिन्न देशबाट आएका बौद्ध मार्गी गुरु र शान्तिका पक्षधरहरूलाई बधाई ज्ञापन पनि गरेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले गौतम बुद्धको अस्तु रहेको विश्वास गरिएको नवलपरासीको रामग्रामलाई ब्रान्डिङ गर्न सकिए धार्मिक सांस्कृतिक गन्तव्य बनाउन सकिने विश्वास व्यक्त गरेका छन्। मंगलबार नवलपरासीको रामग्राममा आयोजित विश्व शान्तिको विशेष कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री किराँतीले यसको बुद्ध सर्किटलाई केन्द्रमा राखेर सरकारले भव्य लगानी गरेर यहाँ एयरपोर्ट बनाउन लागि बताएका छन्। तर एयरपोर्ट राम्रोसँग सञ्चालन गर्न नसकेको उनले स्वीकार गरेका छन्। नयाँ तरिकाले ब्रान्डिङ गर्न सके पर्यटकहरूलाई 2-3 हजार वर्ष अघिको समय अनुभूत गराउन सकिनेछ। रामग्रामलाई ब्रान्डिङ गर्न सके धार्मिक सांस्कृतिक पर्यटकको गन्तव्य बनाउन सकिन्छ। बुद्ध सर्किटलाई केन्द्रमा राखेर सरकारले भव्य लगानी गरेर यहाँ एयरपोर्ट बनाएको उनको भनाइरहेको छ। मुख्य जिम्मेवारीको रूपमा यो एयरपोर्ट सञ्चालन गर्न नेपाल वायु सेवा निगमको जहाज आवश्यक रहेको छ, मन्त्री किराँतीको भनाइ रहेको छ। उनले प्रधानमन्त्री प्रचण्डको नेतृत्वमा अब आर्थिक समृद्धि पूरा हुने दावी पनि गरेका छन्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ चौधरीले प्रभावकारी काम गरेको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड खुसी भएका छन्। आफू नेतृत्वको क्याबिनेटमा मन्त्रीहरू मध्ये सबैभन्दा प्रभावकारी काम गरेर जनताको मन जितेको भन्दै पछिल्लो समय दाहालले प्रशंसा गर्ने गरेका छन्। सुकुम्बासीहरूको समस्या समाधान गर्नेदेखि ठगी गर्ने सहकारीहरूलाई कारबाही गर्न मन्त्री श्रेष्ठले गम्भीर कदम चालेकी छिन्। देशभरका वास्तविक सुकुम्बासीहरू मन्त्री श्रेष्ठको कदमले खुसी रहेका छन्। देशका विभिन्न जिल्लामा पुगेर उनले भूमिहीन दलित सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई धनी पूर्जा वितरण समेत गर्ने गरेकी छिन्। मालपोत तथा नापी कार्यालयमा फर्जी र नक्कली काम हुने गरेको गुनासो बढेपछि उनले त्यसलाई अहिले पुरै रोकेकी छिन्। अहिले उनको कदमबाट मालपोत तथा नापी कार्यालयमा सेवा लिने सेवाग्राहीहरूले कुनै शास्ति खेप्नु परेको छैन। उनी यस मन्त्रालयको नेतृत्वमा आएदेखि गत असारदेखि 49 जिल्लामा गरिब घर परिवार पहिचान गरी 6,15,061 गरिब परिचय पत्र वितरण कार्य सम्पन्न भइसकेको छ। आम जनता पार्टीका अध्यक्ष पूर्व मन्त्री तथा सांसद प्रभु शाहले नेपालको विकासको लागि असल व्यक्तिहरू एक ठाउँमा आउनु पर्नेमा जोड दिएका छन्। विभिन्न दल परित्याग गरी आफ्नो दलमा आएका नेता तथा कार्यकर्ताहरूलाई स्वागत गर्ने क्रममा अध्यक्ष शाहले यस्तो बताएका हुन्। उनले हिजोका नेताहरू राम्रा भए पनि आज ती नेता सत्ता र शक्तिमा पुगेपछि भ्रष्ट र खराब भएको आरोप लगाएका छन्। अब देशमा असल मानिसहरू एक हुनुपर्ने, खराब प्रवृत्ति विरुद्ध गर्जिनु पर्ने उनको भनाई रहेको छ। उनले आज देशमा चोरहरूले नेतृत्व गरिरहेको आरोप पनि लगाएका छन्। आज देशमा असल व्यक्तिहरू दबिएको र खराबहरू हाबी भएको र उनीहरू नै उत्साही भएकाले देशमा असल र खराबहरू छुट्टिनु पर्ने उनको टिप्पणी रहेको छ।
17औं संसदीय दिवसको अवसरमा आज मंगलबार आयोजित मैत्रीपूर्ण फुटसल खेलमा प्रतिनिधि सभाको टोली विजयी भएको छ। प्रतिनिधि सभाको टोलीले राष्ट्रिय सभाको टोलीलाई 4-0 ले हराएको छ। प्रतिनिधि सभाको टोलीको जितमा नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले 2 गोल गरेका छन्। नेपाली कांग्रेसका विश्व प्रकाश शर्मा र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद विराज भक्त श्रेष्ठले 1-1 गोल गरेका हुन्। खेलको पहिलो हाफमा सापकोटाको गोलबाट टोलीले अग्रता बनाएको थियो। दोस्रो हाफमा प्रतिनिधि सभा टोलीले 3 गोल थपेको हो। प्रतिनिधि सभा टोलीको नेतृत्व सभामुख देवराज घिमिरेले गरेका थिए भने राष्ट्रिय सभा टोलीको नेतृत्व अध्यक्ष गणेश प्रसाद तिम्ले सिन्हाले गरेका थिए। पशुपतिनाथको भण्डारमा रहेको बहुमूल्य नागमणि, एकमुखी रुद्राक्ष र दाहिने शङ्ख मंगलबार प्रदर्शन गरिएको छ। पशुपतिनाथमा वर्षभरि सुरक्षित राखिएको छ भनेर हरेक वर्ष बहुमूल्य नागमणि, एकमुखी रुद्राक्ष र दाहिने शङ्ख नागरिकलाई देखाउने चलन अनुसार प्रदर्शन गरिएको पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवड़ाले जानकारी दिएका छन्। उनले भने बहुमूल्य नागमणि, एकमुखी रुद्राक्ष र दाहिने शङ्ख हरेक महिना पशुपतिका भण्डारीको पालो परिवर्तनका बेला कोष प्रहरी लगायत सरोकार भएका निकायका रोहबरमा बुझाउने गरिन्छ। भण्डारी परिवर्तन हुँदा भने यी सामग्री भण्डारभित्र नै रोहबरमा राख्ने गरिएको छ। जाडो बढेसँगै हिमाली जिल्ला मनाङको तापक्रम दैनिक घट्दै गएको छ। मक्सिरको अन्तिम साता आइपुग्दा यहाँको तापक्रम घटेर -16 डिग्री सेल्सियस पुगेको छ। बिहानी पाखाको तापक्रम -8 देखि 10 को हाराहारीमा भए पनि रातिमा करिब -16 देखि 18 डिग्रीसम्म पुग्ने गरेको छ। प्रमुख जिल्ला अधिकारी सुभाष कुमार लामिछानेका अनुसार मनाङको सदरमुकाम चामे आसपासको क्षेत्रमा -16 देखि 18 डिग्रीसम्म पुग्ने गरेको छ। तापक्रम मापन गर्दा अत्यन्त कम देखाउने गरेको उनले बताएका छन्, जसको कारण जनजीवन कष्टकर बन्दै गएको छ। प्रजिय लामिछानेका अनुसार चिसोले धारामा पानी जमेको छ भने खोला नालामा पनि पानी जम्दै गएको छ। बाटोमा हिउँ छ, सवारी साधनको आवत जावत न्यून मात्रामा रहेको छ। पिउने पानी जोहो गर्नै मुस्किल हुन थालेको छ। चिसो बढ्दै जाँदा यहाँका पूर्वाधार निर्माणका काम ठप्प भएको प्रजिय लामिछानेले जानकारी दिएका छन्। चामे गाउँपालिकाले सूचना जारी गरी विकास निर्माणमा प्रयोग हुने सिमेन्ट जन्ने काम नगर्न पनि आग्रह गरेको छ। निमित्त प्रमुख प्रशासकीय अधिकृत नमनारायण मल्लले चिसोको कारण सिमेन्टसँग सम्बन्धित निर्माण कार्यमा समस्या हुने भएकाले बन्द गर्न भनिएको जानकारी दिएका छन्। पहिलो हिमपात हुनसाथ यहाँका शैक्षिक संस्था बन्द भएका छन्। शैक्षिक संस्था बन्द भएपछि यहाँका अधिकांश स्थानीय जाडो छल्न जिल्ला बाहिर गएका छन्। यहाँका स्थानीय लमजुङ, काठमाडौँ, पोखरातर्फ झर्ने क्रम जारी रहेको छ। चिसोकै कारण स्थानीय तल झरेपछि नार्पा भूमि गाउँपालिकामा रहेका दुई प्रहरी चौकी सदरमुकाम सारिएको प्रजिय लामिछानेले जानकारी दिएका छन्। ललितपुरको झम्सी खोलामा आज मंगलबार गोली चलेको छ। नेपाल प्रहरीको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले लागु औषध कारोबारीलाई पक्राउ गर्ने क्रममा गोली चलाएको हो। एसपी रविन्द्र रेग्मीका अनुसार एकजना लागु औषध कारोबारी पक्राउ परेका छन्। पक्राउ पर्नेमा उदयपुर घर भएका अविनाश राई रहेका छन्। उनको दाहिने खुट्टामा गोली लागेको छ। घाइते भएका राईलाई उपचारको लागि ट्रमा सेन्टर लगिएको छ। उनको अवस्था खतरा भन्दा बाहिर रहेको प्रहरीले जानकारी दिएको छ। राईको साथबाट पेस्तोल सहित लागु औषध बरामद गरिएको रेग्मीले जानकारी दिएका छन्। बाराको कलैया उपमहानगरपालिका 16 मजौलियाकी 20 वर्षीय मिन्कु देवी रामले 3 सन्तानलाई जन्म दिएकी छिन्। वीरगंजको वीरतामा रहेको श्रीराम अस्पतालमा उनले शल्यक्रिया मार्फत गएको आइतबार 2 छोरा र 1 छोरीलाई जन्म दिएकी हुन्। अस्पतालमा कार्यरत स्त्री तथा प्रसुति रोग विशेषज्ञ दीप्ति यादवले तिम्लिया नवजात शिशु तथा आमाको स्वास्थ्य अवस्था सामान्य रहेको जानकारी दिएकी हुन्। शल्यक्रिया मार्फत तिम्लिया शिशु जन्मिएका हुन्। शिशु सहित आमाको स्वास्थ्य स्थिति सामान्य रहेको छ उनको भनाई रहेको छ। आफ्नै आमाको हत्या गरेको आरोपमा एकजना युवक पक्राउ परेका छन्। छोराले कुटपिट गर्दा घाइते भएकी टेम्के मयुङ गाउँपालिका 5 खावा बस्ने 46 वर्षीय पवित्रा देवी राईको मृत्यु भएको छ। घरायासी विवादको कारण उनकै छोरा 20 वर्षीय सन्देश राईले मंसिर 9 गते कुटपिट गरेको र सोही कारण बिरामी भएकी पवित्राको उपचारको लागि जिल्ला अस्पताल भोजपुर लैजाने क्रममा आइतबार दिउँसो बाटोमै मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। अभियुक्त सन्देशलाई प्रहरीले पक्राउ गरी यस सम्बन्धमा आवश्यक अनुसन्धान गरिरहेको जानकारी प्राप्त भएको छ।
रौतहटको गरुडा स्थित श्रीराम सुगर मिल सञ्चालनको लागि कौडीको भाउमा दिएको जग्गा किसानहरूले फिर्ता हुनुपर्ने माग गरेका छन्। 2051 सालमा सञ्चालन गरिएको सुगर मिल्स उद्योगीले अब सञ्चालन हुन नसक्ने बताएपछि किसानको जग्गा फिर्ता हुनुपर्ने अडान लिएका छन्। श्रीराम सुगर मिल चलाउन नसकिने उद्योगीहरूले बताएपछि सोमबार साँझ जिल्ला प्रशासन कार्यालय गौरमा द्विपक्षीय वार्ता भएको छ। वार्तामा किसान प्रतिनिधि र उद्योगी आफ्नै अडानमा कायमै रहेका छन्। झण्डै 4 वर्षदेखि बन्द रहेको श्रीराम सुगर मिल्सको मेसिनरी सामानलाई टेन्डर प्रक्रियाबाट उद्योगीले बिक्री गरिसकेका छन्। उद्योग माथिको ऋण तथा ब्याज असुल गर्ने गरी नेपाल ब्याङ्क लिमिटेड लगायतका ब्याङ्कहरूले मिल्सको मेसिनरी तथा अन्य सामग्री लिलाम गरेको थियो। लिलाम साकार गरेका शिवशक्ति समूहले मेसिन लगायतको सामग्रीहरू उठाउन खोज्दा स्थानीय किसानहरूले रोकेका छन्। बाँकेमा पुरुष पनि घरेलु हिंसामा परेको भन्दै न्यायका लागि प्रहरी कार्यालयमा उजुरी दिन पुगेका छन्। चालु आर्थिक वर्षको साउनदेखि अहिलेसम्म 40 जना पुरुषले न्यायको लागि उजुरी दिएको जिल्ला प्रहरी कार्यालय महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र प्रमुख प्रहरी निरीक्षक महेश्वरी विष्टले जानकारी दिएका हुन्। उनका अनुसार पुरुषको तर्फबाट पनि हिंसामा परेका उजुरीहरू आइरहेका छन्, तर पुरुषले दिने उजुरीको तुलनामा महिलाको संख्या अत्याधिक रहेको छ। प्रायजसो हिंसामा परेको उजुरी महिलाको तर्फबाट आउने गरेका छन्। प्रहरी निरीक्षक विष्टको भनाई रहेको छ। कतिपय अवस्थामा पुरुषको तर्फबाट पनि उजुरी आइरहेका छन्। हामीले आवश्यक कारबाही गरिरहेका छौं। जिल्ला प्रहरी कार्यालय बाँकेको तथ्याङ्क अनुसार बाँकेमा पछिल्लो 3 वर्षमा घरेलु हिंसाका 2750वटा उजुरी दर्ता भएका छन्। अधिकांश घटनामा महिला पीडित रहेका छन्। अहिले पुरुषले समेत आफूमाथि हिंसा भएको भन्दै उजुरी दिन आउन थालेका छन्। जिम्बाब्वे स्थित ह्याङ्ग्रे राष्ट्रिय निकुञ्जमा एल निनो नामक खडेरीको कारण कम्तीमा 100 हात्तीको मृत्यु भएको अन्तर्राष्ट्रिय पशु कल्याण तथा संरक्षण समूहले जानकारी दिएको छ। पशु कल्याणको लागि अन्तर्राष्ट्रिय कोषले सार्वजनिक गरेको विज्ञप्ति अनुसार हाल सो खडेरीको कारण ग्रीष्मकालीन वर्षा सामान्य भन्दा 5 हप्ता ढिलो सुरु भएको छ, जसको कारण झण्डै 45,000 हात्तीको वासस्थान रहेको जिम्बाब्वेको सबैभन्दा ठूलो संरक्षित क्षेत्र ह्याङ्गे राष्ट्रिय निकुञ्जमा दर्जनौं हात्तीहरू मरेका छन्। कम्तीमा पनि 100 हात्ती पानीकै अभावको कारण मृत्यु भएको कोषले उल्लेख गरेको छ। संस्थाको पार्कमा रहेका 104वटा सौर्य ऊर्जाबाट चल्ने बोरहोल चरम तापक्रमसँग मिलाउन अपर्याप्त रहेको बताइएको छ। खडेरीले गर्दा पानीको मुहान सुक्दै गएको र वन्य जन्तुलाई खाना र पानीको खोजीमा लामो दूरीसम्म हिँड्न बाध्य पारेको विज्ञप्तिमा उल्लेख रहेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।